अहिले बालेन र रविलाई फुटाउनको लागि चाहिँ धेरै मिडिया ट्रायल र पुराना दलहरूले हरदम ट्राई गरिरहेको र उनीहरूका झोले झाम्टे भरौटेहरू लगाएको चाहिँ प्रष्ट बुझिसकेको छ। र राष्ट्रवादले यसलाई रियाक्ट गर्नु र यसका पछाडि लाग्नुभन्दा पनि संयमित भएर अगाडि बढ्नु चाहिँ एकदमै बुद्धिमानी हुन्छ जस्तो मलाई पर्सनली लाग्छ। म यहाँ के भन्न चाहन्छु भने बालेन नै रबि हुन् र रबि नै बालेन हुन्। Rabi is Balen and Balen is Rabi. यिनीहरू दाजुभाइ अटुट छन्, अटल छन्। यिनीहरूको चाहिँ पहिला नेकपा बनिएर सत्ताको लागि लुछाचुँडी गरेर नेकपा फुटाएको जस्तो चाहिँ नि यो रासपा बिल्कुलै होइन। हाई लेभलको म्युचुअल अन्डरस्ट्यान्डिङमा, पावर सेयरिङमा चाहिँ यिनीहरू एकै ठाउँमा आएको हुन् र यो लेभलको चाहिँ एउटा चाहिँ मित्रतालाई, दाजुभाइको एउटा ब्रदरहुडलाई चाहिँ टुटाउन खोज्नु भनेको चाहिँ देशलाई फेरि यिनीहरूले पहिलाको जस्तो चङ्गुलमा पार्न खोज्नु हो। त्यही भएर सबैजना रासपालाई सपोर्ट गर्नेहरू जति र यो सरकारलाई, इभन रासपाको सपोर्टरै नभए पनि यो स्थायी सरकार आउँदैछ भनेर अब नेपालले चाहिँ एउटा समृद्धिको बाटो चाहिँ अप्नाउँछ भन्ने कुरामा विश्वास गरेर सपोर्ट गर्नेहरू सबैले साराले यो चाहिँ बालेन र रविको चाहिँ एउटा अटुट बन्धनलाई चाहिँ टुटाउने खालको कुनै पनि षड्यन्त्रहरूलाई सपोर्ट गर्नु हुँदैन, आउन दिनु हुँदैन, त्यसलाई परै नै परास्त गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।